बुद्ध बेला बेलामा मान्छेहरू हुन सकिन्छ भनेर भन्छ। रिसेन्ट टाइम्समा एकजना लिटल बुद्ध भन्ने पनि मिडियाले कभर गरेको थियो थुप्रै ठाउँमा, रामकुमार बमजन कि के
ए रामकुमार बमजमको कुरा गर्नुभएको?
हो। सो उहाँलाई चाहिँ एज एन आउटसाइडर त हामीलाई मिडियाले जे देखायो त्यो हेर्छौँ हामीहरूले,
हजुर हजुर हजुर।
बुद्धिस्ट कम्युनिटीले कसरी हेर्छ?
यो रामकुमार बमजन धेरै वर्ष अगाडि जङ्गलमा बसेको, धेरै त्यस्ता कुराहरू छन्, पछि आएर अब ठुलो नै भइसकेको रहेछ। अब त्यसलाई चाहिँ नि लिटिल बुद्ध कसले भन्यो मलाई थाहा भएन। त्यो मलाई लाग्छ उसले आफैले पनि आफूले आफूलाई लिटिल बुद्ध, म बुद्ध नै हुँ भनेको छैन होला जस्तो लाग्छ। सम्भवतः यो त्यतिकैको हावादारी कुरा कि अरू क्षेत्रबाटै यो मान्छे बुद्ध हो, हाम्रो यो फलाना बुद्ध हो भनिदियो होला र मिडियाले बनाइदियो होला।
मिडियाले नै बनाइदिया हो।
किन त्यो भन्छु भनेदेखि यस विषयमा त म असाध्यै आधिकारिक व्यक्ति राम बमजनको विषयमा। किन त भन्दाखेरि उहाँले जङ्गलमा बसेर जुन ध्यान गरिराख्नु भएको पनि हो, त्यो बेलामा नेपाल सरकार गृह मन्त्रालयले लुम्बिनी विकास कोषलाई जिम्मा लगायो, ल यो के हो तथ्य सत्य चाहिँ बुझेर दिनु भनेर। अनि लुम्बिनी विकास कोषले हामी तिनजना, म नरेशमान बज्राचार्य, अर्को भिक्षु मैत्री अनि अर्को बसन्त बिदारी भन्ने पुरातत्वविद, तिनजनालाई यो जिम्मा दियो। हामी तिनजनाको एउटा टोली लिएर हामी सहित हामी चाहिँ गएर त्यो जङ्गलमा गयौँ, उहाँले निरीक्षण गऱ्यौँ। त्यो जमानामा त्यहाँ उसले चाहिँ नि नखाइराखेको बसेको, सँगसँगै दिसापिसाब भन्ने नगरेको र सँगसँगै फेरि उसको टाउकोमा चराले गुँड बनाएको र उसको वरिपरि चाहिँ नि आगो लागि हुने, यस्ता यस्ता चाहिँ नि अद्भुत अद्भुत कुराहरू जसलाई अर्को शब्दमा चमत्कार भन्न सकिन्छ, त्यस्तो त्यहाँ भइरहेको देखियो। र त्यहाँ चाहिँ नि विभिन्न टिभी मिडियाहरूले पनि 24औँ घन्टा 48औँ घन्टासम्म, अझ कति कतैले त 72 घन्टा, एक हप्ता, 15 दिन, महिना दिनसम्म पनि वाच गरिराखेको, रेकर्डिङ गरिराखेको। अनि त्यहाँ सबै कुरा हामीले पनि हेरेको र सोधपुछ गर्दाखेरि त्यहाँ एउटा मिराकल हामीले पाएको। ऊ चाहिँ नि एकै ठाउँमा छ अनि उसको टाउकोमा चाहिँ नि एकदमै चराचुरुङ्गी पनि आएर बसी आइराखेको, आउने कहिलेकाहीँ। अनि त्यहाँ चाहिँ नि उसले यति दिनसम्म उठ्दै नउठेको, दिसापिसाब पनि नगरेको, खाना पनि नखाएको, जुन कुरा वैज्ञानिक रूपमा हेर्दाखेरि असम्भव। यी कुराहरूलाई नै हामीले चमत्कार भन्ने हो भने त्यस्तो कुरा हामीले प्रत्यक्ष देख्न पाएको थिएँ र अरूले पनि यसलाई रेकर्ड गरेको थियो। र अनि त्यो बेलामा कसैले पनि उसलाई बुद्ध भनेन, ऊ स्वयं आफैले पनि आफू म बुद्ध भनेर भनेको हामीले कहिले पनि सुनिनँ। र अनि त्यो बेलामा हामीले रिपोर्ट प्रतिवेदन पेस गरेको थिएँ नेपाल सरकारलाई यो लुम्बिनी विकास कोष मार्फत कि यहाँ एउटा केही न केही त झन् चमत्कार भइरहेको छ जुन हामीले व्याख्या गर्न सक्दैनौँ, कसरी सम्भव भयो त भन्ने भन्न सक्दैनौँ, तर जे भइरहेको छ नराम्रो पनि भइरहेको छैन र उसलाई चाहिँ नि त्यो ध्यानमग्न हुन दिउँ, उसलाई चाहिँ नि राम्रोसँग चाहिँ नि गर्न दिउँ। उसले केही कुरा प्राप्त गर्यो भनेदेखि पनि राम्रै कुरा भयो र उसले केही प्राप्त भएन भने पनि यसरी पनि केही हुँदैन रहेछ भन्ने कुरा पनि एउटा निष्कर्षमा आउँछ। तर हाम्रो कर्तव्य हुन जान्छ एकजना देशको नागरिकले यसरी अभ्यास गरेको छ र हालसम्मलाई चमत्कार भइरहेको छ भनेदेखि, र ऊ फेरि अरू होइन चोरी डकैती आदि गरिरहे पनि होइन, चटक सटक गरेर पैसा कमाइरहे पनि होइन भनेदेखि यो उसले जे अभ्यास गरिरहेछ, कहाँबाट आयो, कसरी आयो, कोबाट सिक्यो, अब तफसिलको कुरा त्यो पछि उसैबाट थाहा होला। तर अहिले जे भइरहेको छ राम्रो भइरहेको छ, यसमा चाहिँ नि सरकारबाट यसको सुरक्षा गरोस्। कसै कसैलाई त अब उसबाट जे जति चमत्कार हुँदाखेरि अरूलाई चित्त नबुझ्ने पनि होलान्, अन्यथा मान्ने पनि होलान् र इन्फेरिटी कम्प्लेक्स पनि कसैलाई हुन जाला र नेपालको केही कुनै पनि प्रकारले नाम राम्रो हुने सम्भावनामा चाहिँ चित्त नबुझ्नेहरू पनि होलान्। त्यो कारणले यो व्यक्तिलाई उसको स्वयं त्यो साधना सिद्धको लागि पनि सरकारबाट सुरक्षाको वातावरण बनोस् र अरूबाट पनि उसलाई कुनै पनि प्रकारको हानि नोक्सानी, अरू बदनियतले हानि नोक्सानी हुन नदिउँ, त्यस कारणले पनि कडा सुरक्षाको व्यवस्था गरौँ भनेर हामीले प्रतिवेदन पेस गरेको थिएँ। र त्यो हामीले प्रत्यक्ष नै देखेको हुनाले त्यहाँ त्यस्तो नराम्रो शङ्का ठगीको कुरा गर्ने चाहिँ देखिएन। तर पछि आएर चाहिँ नि उहाँ के भयो के भयो, फेरि चाहिँ नि अब घर गृहस्थीमा आएको विभिन्न के के गरेको हामी समाचार सुन्यौँ र पछि चाहिँ नि जुन अब उहाँलाई पक्राउ समेत परेको, विभिन्न लान्छना लगाएको सुनियो र त्यसको विरुद्धमा चाहिँ नि उहाँ त बुद्ध हो आदि इत्यादि पनि भनियो। अनि फेरि कसै कसैले हामी त्यसलाई मान्न सक्दैनौँ, बुद्ध धर्ममा यस्तो कुरा छैन, हुन सक्दैन भन्ने पनि कुरा आयो। यसरी यो त गन्जागोलको जुन वातावरण सृजना भएको छ। अब यसमा छोटकरीमा म के भन्न चाहन्छु भनेदेखि ऊ आफैले पनि म लिटिल बुद्ध हुँ भनेर दाबी गरेको सायद छैन होला। त्यो गरेको भनेदेखि त त्यो गलतै हो। त्यसरी छिटो बुद्ध चाहिँ भइँदैन। बौद्ध परम्परा इतिहास आदिलाई अध्ययन गर्दाखेरि पनि र कसैले पनि फेरि उहाँलाई चाहिँ नि चाहिने भन्दा बढी उहाँको गुणगान गर्नु पनि राम्रो होइन र फेरि चाहिँ नि कसैले उहाँलाई बदनाम गर्नु पनि राम्रो कुरा होइन। अनि जसले गर्दाखेरि हामी सत्यलाई बुझ्न नपाउने, देख्न नपाउने र सधैँ अन्यलको वातावरण मात्रै हुने र यहाँ कसैलाई पनि फेरि यस्तो साधना आदि इत्यादिमा जोस जाँगर पनि नचढ्ने अनि साधना आदिमा विश्वास पनि गर्न लायक नहुने खालको चाहिँ नि वातावरण हामीले सिर्जना गर्नु हुँदैन। यही प्रसङ्गमा जोड्न चाहेँ मैले, फलाना एकजना ठुलो राम्रो खेलाडी क्रिकेटर थियो अरे, अहिले उसले गर्दाखेरि नेपालको नाउँ अलिकति देश विदेशमा चल्न थालेको, अझ युवा पिँढीलाई क्रिकेटमा एउटा आफ्नो ल म पनि यो राम्रो खेलाडी बनौँ भन्ने खालको एउटा नेपालमा एउटा माहौल खडा भएको, अब त्यो एउटा चाहिँ नि अहिले एकदमै कता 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 हराएको जस्तो चाहिँ नि हामी देख्न पाउँछौँ। अब यी कुराहरूमा भनेको चाहिँ नि यो राष्ट्रसँग जोडिएको कुरा, राष्ट्रियतासँग जोडिएको कुरा, युवा पिँढीहरूलाई एउटा आकर्षण बन्न सक्ने पोजिटिभली लियो भने, होइन भनेदेखि फेरि त्यसमा वितृष्णा जाग्न सक्ने, कसैलाई पनि केही कुरा गर्न जाँगर जोस नचल्ने, हतोत्साहित हुने, मलाई पनि कतै यसरी फसाउने हो कि फस्ने हो कि, यस्तो आदि इत्यादि जुन युवा वर्गलाई जुन नकारात्मक प्रभाव र देशलाई नै नकारात्मक प्रभाव पर्ने कुरा छ, यी कुरामा चाहिँ नि नेपाल सरकार र बुद्धिजीवीहरूले अलि राम्रैसँग चिन्तन मनन गरेर यस्ता घटनाहरू नदोहोरियोस् र देशको जुन इज्जत, अब हात इज्जत भनेकै जुन युवा पिँढीमा छ, त्यो युवा पिँढीलाई कसरी देशको अग्रगामी पङ्क्तिमा ल्याउने, यो कुरा नेपाल सरकार र सम्बन्धित पक्षले हृदयङ्गम गर्नुपर्दछ जस्तो मलाई लाग्छ। यो मैले राम बमजमको र एउटा क्रिकेटको खेलाडीको प्रसङ्ग समेत जोडेर यसमा सरकार चाहिँ एकदमै हाम्रो राष्ट्रियता जोगाउनेतर्फ है, त्यस्तोमा युवा पिँढीलाई कसरी प्रेरणा दिने त, कसरी उनीहरूलाई चाहिँ नि हस्टेमा हाँस्टे गर्ने त, के कुरामा उनीहरूलाई चाहिँ नि क्षमादान दिन सकिन्छ, के कुरामा क्षमादान दिन सकिँदैन, यी कुराहरूमा चाहिँ नि हामीले सतर्क भएर, चनाखो भएर सरकारले काम गरोस् भन्ने पनि मैले तपाईँको मिडिया मार्फत राखेँ मैले।